सारा जीवन प्रश्न सोधे, अब उत्तर दिन चाहन्छु। विजय कुमार बहुचर्चित टेलिभिजन कार्यक्रम दिशानिर्देशकका प्रस्तोता हुन्। नेपाल साप्ताहिक संस्थापक सम्पादक उनी कान्तिपुर दैनिकका स्तम्भकार पनि हुन्। खुसी उनको पहिलो पुस्तक हो। नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा। आज यस भिडियोमा हामी विजय कुमार पाण्डेद्वारा लिखित खुसी पुस्तकका बारेमा केही कुरा गर्नेछौँ। हुन त म साहित्यमा रुचि राख्ने मान्छे हो। जीवनीभन्दा काल्पनिक कथा उपन्यास बढी पढ्न रुचाउँछु। जब मैले हेमाजङ गिरीको कृति सेकेन्ड लेफ्टिनेन्टदेखि नखुजेलसम्म पढेँ, जुन वरिष्ठ साहित्यकार डायमन्ड शमशेर राणाको जीवनीमा आधारित थियो, उहाँले भनेका थिए, यदि कसैको जीवनी पढ्नुहुन्छ भने उसलाई राम्रोसँग चिन्नुहुन्छ। हुन पनि हो, मान्छेको एकै जीवन हुन्छ। यदि हामीले 10 जनाको जीवनी पढ्यौँ भने हामी 10 जीवनी जिउन सक्छौँ। मैले अनायासै खुसी पुस्तक किनेँ। खै के जोसले किने त्यो थाहा छैन, तर मैले विजय कुमारका अन्तर्वार्ता हेर्ने र सुन्ने गर्थेँ। अक्सर कमेन्टमा गाली, घमण्डी, सन्की, हिरो पल्टिन्छ भन्ने नकारात्मक टिप्पणी आउँथे। तर जब मैले खुसी पढेँ तब लाग्यो, हो, यो मान्छे साँच्चीकै हिरो हो। आफ्नो दृढ इच्छा शक्ति भएपछि जे गर्न पनि सकिन्छ भन्ने उत्कृष्ट उदाहरण बनेका छन् विजय कुमार पाण्डे। उनी फेसबुकमा लेख्छन्, मानिस भन्थे टेलिभिजन सबैभन्दा शक्तिशाली माध्यम हो। मैले पत्याइनँ। कुनै पनि सञ्चार माध्यम आफै न शक्तिशाली हुन्छ न कमजोर। मानिसहरू त यो पनि भन्थे शब्दमा शक्ति हुन्छ। मैले त्यो पनि पत्याइनँ। शब्द आफैमा न बलिया हुन्छन् न निर्धा। शब्द आफैमा त मरेका हुन्छन्, तिनलाई जीवनदान दिने सर्जकको वाक्य संरचनाको शक्तिले। केही बेर विजय कुमारका बारेमा कुरा गरौँ। विजय कुमार पाण्डे नेपालका प्रतिष्ठित पत्रकार, लेखक र टेलिभिजन प्रस्तोता हुन्। उनको जन्म बैतडी जिल्लामा भएको हो। सन् 1987मा नेपाल टेलिभिजनबाट अँध्यारो उज्यालो कार्यक्रम सञ्चालन गरी टेलिभिजन पत्रकारितामा प्रवेश गरेका पाण्डेले दिशानिर्देशक लगायतका लोकप्रिय कार्यक्रमहरू सञ्चालन गरेका छन्। साप्ताहिक पत्रिका नेपालका संस्थापक सम्पादक रहेका पाण्डे कान्तिपुर दैनिकका स्तम्भ लेखक पनि हुन्। उनको संस्मरणात्मक कृति खुसीले विक्रम सम्वत 2072मा मदन पुरस्कार प्राप्त गरेको थियो। पाण्डेले शनिबार विजय कुमारसित मेरो जिन्दगी मेरो विश्वास, 12 घटना जसले इतिहास बताए, ठुला भ्रम सत्य साधारण, फर्स्टाइल र चुरोकुरो जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरेका छन्। उनको कृति खुसीमा जीवनका विभिन्न पक्षहरूलाई समेटेको छ, जसले पाठकलाई जीवनको अर्थबारे सोच्न प्रेरित गर्छ। पाण्डेले आफ्नो जीवनमा अध्यात्म र दर्शनमा पनि चासो राखेका छन्, जसको झलक उनका कृतिहरू र कार्यक्रमहरूमा देख्न सकिन्छ। खुसी विजयकुमार पाण्डेले लेखेको एक संस्मरणात्मक कृति हो, जसले जीवनका गहिरा पक्षहरूलाई सरल भाषामा उजागर गर्छ। लेखकले आफ्नै जीवनका अनुभवहरू मार्फत खुसी के हो भन्ने विषयमा चिन्तन प्रस्तुत गरेका छन्। पुस्तकले बाल्यकाल, सङ्घर्ष, सफलता, साहस, प्रेम र आत्मबोधका पक्षहरू समेट्दै पाठकलाई जीवनको वास्तविक मूल्य बुझाउन प्रेरित गर्छ। सरल तर गहिरो लेखनशैली, आत्मीय भाव र प्रेरणादायी प्रसङ्गले यो पुस्तक नेपाली पाठ्यक्रममा निकै लोकप्रिय बनेको छ। जीवनलाई नयाँ दृष्टिकोणले हेर्ने जसले जो कोहीका लागि खुसी एक उत्कृष्ट पाठ हो। अब पालो पुस्तक समीक्षाको। परिचय। पाण्डेले लेखेको खुसी एउटा संस्मरणात्मक कृति हो, जसले लेखकका व्यक्तिगत अनुभव, समाज सम्बन्ध र जीवनको सारलाई सरल तर गहन रूपमा प्रस्तुत गरेको छ। यो पुस्तक आत्मानुभूति र जीवनबोधको खोजी गर्नेहरूमाझ लोकप्रिय छ। कथा र विषयवस्तु। पुस्तकमा लेखकले आफ्नै जीवनका विभिन्न चरणहरू, बाल्यकालदेखि व्यावसायिक जीवनसम्मका अनुभवहरू साझा गरेका छन्। उनले परिवार, मित्र, प्रेम, सफलता, असफलता र समाजप्रतिको दृष्टिकोणलाई आत्मीय ढङ्गले प्रस्तुत गरेका छन्। विशेष गरी खुसी प्राप्त गर्ने उपाय, जीवनका प्राथमिकताहरू र आत्मसन्तुष्टिको महत्त्वलाई पुस्तकले जोड दिएको छ। शैली र प्रस्तुति। पाण्डेको लेखनशैली सरल, स्पष्ट र गहिरो छ। कुनै जटिल भाषाशैली प्रयोग नगरी उनले पाठकलाई आफ्ना अनुभवहरू सजीव रूपमा प्रस्तुत गर्न सफल भएका छन्। संवादात्मक शैलीमा लेखिएको यो पुस्तक पाठकलाई आफैसँग संवाद गर्न बाध्य पार्छ। विशेषता: सरल तर प्रेरणादायी भाषा, जीवन दर्शनलाई सहज तर गहिरो रूपमा व्यक्त गरेको, आत्मानुभूति, सम्बन्ध र समाजबारे गहिरो विश्लेषण, पाठकलाई आफैलाई मूल्याङ्कन गर्न प्रेरित गर्ने क्षमता। निष्कर्ष: खुसी केवल संस्मरण मात्र होइन, यो जीवन बुझ्ने एउटा दर्पण हो। आत्मबोध, सकारात्मकता र सृष्टि जीवन जिउन सिकाउनेसँग यो पुस्तकले गहिरो सम्बन्ध जोड्छ। हरेक उमेर समूहका पाठकहरूका लागि उपयोगी यो कृति नेपाली साहित्यको महत्त्वपूर्ण प्रेरणादायी पुस्तकमध्ये एक मानिन्छ। धन्यवाद।